एकछिन चाहिँ यो स्टेज अलि हामीले यो अलिकति यो स्टेज नबनाउने म्यानेज गर्ने भनेका छौँ, हल्का सहयोग गरिदिनु पर्यो है त। यो अगाडि यो सबैजना खालि तल बसौँ न हजुर, सबै निरन्तर सबै तल बसौँ, अमित राजा मात्र माथि बसौँ त। अरू सबै एकछिन यसलाई हामी ब्यालेन्स गर्छौँ है। हाम्रो यो सांस्कृतिक विभागको प्रमुख कहाँ हुनुहुन्छ, आइपुग्नु भएको छ कि छैन? हाम्रो मिडियाका साथीहरू त्यो माथिबाट प्रयोग गर्न सकिन्छ? सकिँदैन भने यो अगाडि खाली गरिदिउँ सबैले, यो मिडियाको साथीहरूलाई यो अगाडि, यो मिडियाभन्दा अगाडि सबै खाली गरिदिउँ है। जो जसलाई अग्लोबाट सर्ट लिन चाहनुहुन्छ भने मिडियाका साथीहरू पर अगाडि ट्रक गरेको छ है। ए यताबाट सबै एकैछिन।
भएको हुँदा, शक्ति प्रदर्शन भएको हुँदा यहाँ सबै नेपालीहरूको बाक्लो उपस्थिति हामीले हुने सम्भावना देखेका छौँ।
महाराज धीराज ज्ञानेन्द्र सरकारको 2007 सालमा भएको राजकीय सत्ताको 3 वर्ष 6 महिना हुँदा लगाएको श्रीपेच फेरि लगाइबक्सनको लागि म यस शान्ति वाटिकाबाट शङ्खघोष गर्दैछु।
त्यसकारणले सुरक्षाकर्मी साथीहरू र हाम्रो स्वयंसेवक साथीहरूले पनि मार्चलाई कन्ट्रोल गरिदिन, दायाँ बायाँबाट यातायातलाई पनि रोकिदिनुको लागि म निवेदन गर्न चाहन्छु।
नेतागणहरूको बुद्धि पलाओस्, शान्ति आओस्, नेपाली जनता बीचको 4 जात 36 वर्णको फुलबारीमा सबै नेपाली मिलेर बस्न पाइयोस्। धन्यवाद।
यो शंख फुकेर राजा आउने सङ्केत गर्नुभयो यहाँले।
3 वर्ष 6 महिनामा लगाएको श्रीपेच अब नेपाली जनतालाई फेरि राजाले राजगद्दीमा पदार्पण गरेर भगवान शिवबाट भएको आदेश अनुसार मैले शङ्खघोष गरिसकेको छु। 4 जात 36 वर्णको फुलबारी बचाउने भनेको हाम्रा श्री 5 महाराज धीराज सरकार होइबक्सिन्छ, अरू कसैले बचाउन सक्दैन। त्यसैको लागि मैले शङ्खघोष गरेको हो। नेपाली माटो सुहाउँदो अर्थव्यवस्था, नेपाली माटो सुहाउँदो भूमिको धर्म संस्कृति परम्परालाई कायम राख्ने एउटै मात्र विकल्प भनेको श्री 5 महाराज धीराज सरकार मात्रै हो, अरू हुन सक्दैन। यो कुरो सबैले बुझिराखे हुन्छ। सबैको घैँटोमा घाम लागोस् बन्द भएको छ भने।
साथीहरू, यो गाडी बन्द गरिदिनु पर्यो है।
अहिले नेपाल सरकार छ अनि श्री 5को सरकार कसरी आउन सक्छ?
श्री 5को सरकार भन्ने शब्द शङ्खले फुकिसक्यो। शङ्ख भनेकै श्री 5को सरकार हो।
अब तपाईँले संसद बचाउँदैमा श्री सरकार आउँछ भन्ने ग्यारेन्टी के?
जहाँ शङ्ख बज्यो त्यो ठाउँमा श्री 5को सरकार भन्ने शब्द नलेखे पनि हुन्छ। जहाँ शङ्ख फुक्यो त्यहाँ श्री 5को सरकार भयो।
अब राजा आए देशमा।
100% यसमा शङ्ख छैन। राजा श्री 5 महाराज धीराज सरकार गद्दीमा पदार्पण हुनको लागि तयारी अवस्थामा होइबक्सिन्छ। नबसेको मात्रै हो। नेपाली जनता कति गर्छन्, मेरो पछाडि कति लाग्दा रहेछन् भनेर जाँची बक्सिया छ, नारी छामी बक्सिया छ।
कहिले आउँछ त तपाईँको राजा?
हाम्रो राजा मैले भनी त शङ्ख घोष जहाँ शङ्ख बज्यो,
तपाईँले त तिन कुनेको आन्दोलन फुक्नु भयो त, आउनु भएन त।
यहाँ सुन्नुहोस् न, तिन कुनेको आन्दोलनमा हाम्रो जीवनमा जबसम्म आर्यघाट जाँदैनौँ तबसम्म हामी शङ्ख फुकिरहने हो। हाम्रो राजा
शङ्ख फुकेर आर्यघाट त को जान्छ र? तपाईँहरू जेल जानुभयो।
यहाँ सुन्नुहोस् न, जेल भनेको मानव जीवनमा गल्ती गरेको व्यक्तिले सजाय भोग्नुपर्छ।
शङ्ख फुक्नु गल्ती हो र?
शङ्ख फुक्नु गल्ती नगल्ती भन्ने कुरो सूर्यनारायणले सोध्नुहोस्, मलाई होइन। म भगवान शिवको भक्त हुँ।
सुरक्षाकर्मी साथीहरू, ट्राफिक साथीहरू।
पार्टीबाट आयोजना गरिएको यो जनप्रदर्शन कार्यक्रम हो। यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण राष्ट्रवादी साथीहरूको यो आजको उपस्थिति आशाको उपस्थिति हो। यो आजको उपस्थिति परिवर्तनको उपस्थिति हो। यो आजको उपस्थिति यो देशलाई जोगाउने संकल्पसहितको उपस्थिति हो।
र योजनालाई समर्थन गर्नको लागि, सुन्नको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई जय राष्ट्रवादको न्यानो अभिवादन। आदरणीय साथीहरू, अस्तिको कार्यक्रममा मैले भनेको थिएँ, म एउटा मधेसको प्रतिनिधित्व गर्ने भएको हुनाले र म एउटा मधेसी भएको नाताले अस्ति सम्पूर्ण नेताज्यू र काठमाडौँका साथीहरूलाई मैले अनुरोध गरेको थिएँ। त्यो के हो भनेदेखि अति भए खति हुन्छ, अति भए खति हुन्छ, आगोले पोल्छ, भ्रष्टाचार र अत्याचारले सीमा नागे, मान्छे त के मुर्दा पनि बोल्छ। साथीहरू, हामी यो 23-24 को जेनजी आन्दोलनबाट जुन सबभन्दा पहिले त जेनजी आन्दोलनबाट जुन सरकारको गोलीबाट जुन साथीहरू बित्नुभयो, हाम्रो भाइ भान्जाहरू जुन बित्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइते हुनुभएका सम्पूर्ण साथीहरू यथाशीघ्र उहाँको स्वास्थ्य लाभ होस् भन्ने कामना गर्न चाहन्छु। साथीहरू, अरू सम्बन्धमा अरू शीर्षकमा यहाँ बोल्ने क्रममा साथीहरू बोलेर गइसक्नु भएको छ। म मधेसबाट आउने भएको हुनाले र मधेसको प्रतिनिधित्व गर्ने भएको हुनाले मधेसको एउटा मात्र माग त हाम्रो सम्पूर्ण पार्टीको जुन जुन माग छ त्यसलाई हामी समर्थन गर्दछौँ, तर चाहिँ प्रमुख माग भनेको हिन्दू राष्ट्र, राजा सहितको हिन्दू राष्ट्र। त्यो राजा मात्र होइन, राजा सहितको हिन्दू राष्ट्र। र हिन्दू राष्ट्र नहुने हो भनेदेखि यो देशलाई जोगाउन गाह्रो हुन्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो के हो भनेदेखि यहाँ विश्वमा 203 वटा चाहिँ राष्ट्र भइरहँदा 76 भन्दा बढी क्रिस्चियनहरूको राष्ट्र हुने, 57 भन्दा बढी मुस्लिम राष्ट्र हुने, 12 वटा भन्दा बढी बुद्ध राष्ट्र हुने, एउटा सानो 1 करोड पनि जसको जनसङ्ख्या छैन इजरायल भन्ने, त्यसको यहुदी राष्ट्र हुने र हामी पुरा विश्वको 110 करोड भन्दा बढी हिन्दूहरू भएको र नेपाल चाहिँ हिन्दू राष्ट्र भनेर चिनिरहेको अवस्थामा हिन्दू राष्ट्रलाई मिल्काउने, हिन्दू राष्ट्र नहुन दिने ती सम्पूर्ण कुकर्मीहरूलाई म यहीँबाट भन्न चाहन्छु, यसको कुनै विकल्प छैन। नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्दछ र नेपाललाई जोगाउने हो भनेदेखि यी अल्लो र पल्लो विश्वका ठुला राष्ट्रहरूको बिचमा यदि हाम्रो आइडेन्टिटीलाई जोगाउने हो भनेदेखि हिन्दू राष्ट्र बगैर कुनै पनि राष्ट्रको रूपमा हामी यो धर्मनिरपेक्षको रूपमा हामीलाई बनाउने हो भनेदेखि हामी यसको घोर विरोध गर्दछौँ र यसको चाहिँ जति चाँडै हुन्छ यसलाई सम्बोधन गरौँ, हिन्दू राष्ट्र राजा सहितको बनाऊँ। होइन भनेदेखि हिम्मत छ भनेदेखि जनमत सङ्ग्रह गरेर पनि सोध्नुहोस्, हामी र हाम्रो मधेस मात्र होइन सम्पूर्ण राष्ट्रले भन्छ हिन्दू राष्ट्रको कुनै विकल्प छैन भनेर।